Hello, welcome back. अगाडिको एपिसोडमा हामीले चाहिँ टर्टोइज कन्फिग बनाएर हाम्रो पोस्टग्रेसएसक्यूएलसँग चाहिँ हाम्रो एरिज मोड्युल र टर्टोइज कन्फिगलाई चाहिँ हामीले कनेक्ट गरेका थियौँ है त। अब यो एपिसोडमा चाहिँ हामी इन्भाइरोमेन्ट फाइल र इन्भाइरोमेन्ट फाइलबाट कसरी इन्भाइरोमेन्ट भेरिएबल्सहरू लोड गरिन्छ र हामीले डिस्कर्ड डेभलपर पोर्टलमा गएर कसरी आफ्नो बट बनाउने र कसरी त्यसको टोकन कपी गर्ने भन्ने बारे सिक्छौँ है त। सो फर्स्टमा चाहिँ हामी एउटा हाम्रो भिएस कोड खोल्छौँ। हामीले अगाडि नै खोलिसकेको भिएस कोडमा गएर न्यू फाइल गरेर .env राख्छौँ है, .env राख्छौँ है। .env भनेको चाहिँ इन्भाइरोमेन्ट फाइल हो। यसले चाहिँ इन्भाइरोमेन्ट भेरिएबलहरू एक्सेस गर्न मिल्छ है। इन्भाइरोमेन्ट भेरिएबल्स भनेको चाहिँ इन्भाइरोमेन्टमा बस्ने भेरिएबल हो जुन चाहिँ बाहिरको युजरहरूले चाहिँ एक्सेस गर्न सक्दैन र त्यो चाहिँ एउटा प्रोजेक्टको लागि चाहिँ छुट्टै हुन्छ है। त्यो हजुरहरूले कोडमै भेरिएबल्सहरू कोडमै अब बट टोकन त राख्ने कुरा भएन नि त। So that's why we use environment variable to foreshadow that bot token and encrypt it भनौँ न, एउटा वेमा एन्क्रिप्ट गर्छौँ। अनि त्यो बट टोकनलाई चाहिँ लगेर हामी आफ्नो बटको रन गर्ने बेलामा चाहिँ त्यो बट टोकनलाई चाहिँ युज गर्छौँ है त। सो अगाडिको एपिसोडमा मैले यो टर्टोइज कन्फिग बनाउनु सिकाएको थिएँ नि, म यो सबै हजुरहरूलाई बट त्यो .env फाइलबाट कसरी यहाँ लोड गर्ने भनेर पनि सिकाउँछु है। सो फर्स्ट अफ अल चाहिँ हामीले तल टर्मिनलमा गएर पोएट्री सेल हान्नुपर्ने हुन्छ, because हामीले टर्मिनल बन्द गरेपछि एकचोटि पोएट्री सेल गरेपछि फेरि सेल ओपन हुन्छ है। पोएट्री सेल गरेपछि पोएट्री सेल ओपन भयो। अब हामीले एउटा मोड्युल इन्स्टल गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हो python.env होइन। python.env install गर्नको लागि चाहिँ फेरि अगाडिको जस्तै poetry add python.env गरौँ है। ए मैले .enc लेखेँ, I'll do .env, अनि त्यहाँबाट त्यो एड हुन्छ है त। त्यो एड भइसकेपछि चाहिँ हामीले इन्भाइरोमेन्ट फाइलहरूसँग चाहिँ इन्भाइरोमेन्ट फाइलहरू एक्सेस गर्न पाउँछौँ र इन्भाइरोमेन्ट फाइलहरू चाहिँ चलाउन पाउँछौँ है त। So it will take a little bit of time, not that much, just wait for a bit. So अब python.env install हुँदैछ है। python.env install गरिसकेपछि चाहिँ हामीले अब env फाइलमा जान्छौँ है। हामी अब env फाइलमा हाम्रो यहाँनिर हाम्रो टर्टोइज कन्फिगमा के के छ त, हाम्रो डाटाबेसको नेम छ, डाटाबेस होस्ट, डाटाबेस नेम र डाटाबेस होस्ट पनि हजुरहरूले env फाइलमै राख्नुभएको राम्रो है। डाटाबेस होस्ट, डाटाबेस होस्टको डाटाबेसको नेम, डाटाबेसको होस्ट, डाटाबेसको पासवर्ड, डाटाबेसको पोर्ट र डाटाबेसको युजर म सबै यहाँ डिफाइन गर्छु है त। सुरुमा म के गर्छु भने सबै क्यापिटल लेटरमा डाटाबेस नेम लेख्छु है। डाटाबेस नेम हाम्रो के छ त यो केसमा भन्दाखेरि हाम्रो बट डाटाबेस छ। यसलाई लगेर म यहाँ लगेर डाटाबेस नेममा बट डाटाबेस राख्छु है। त्यहाँबाट हाम्रो अर्को भेरिएबल के छ त भन्दाखेरि हाम्रो होस्ट छ है। डाटाबेसको होस्ट भनेको हजुरले यो कहाँ होस्ट गर्नु भएको छ भनेर हामी अहिले लोकल होस्टमा गरिरहेको छौँ। सो त्यही भएर यसको चाहिँ लोकल होस्टमा हुन्छ है। डाटाबेस होस्ट गर्नुभयो भने चाहिँ यो त्यहाँबाट लोकल होस्ट हुन्छ है। स्पेस चाहिँ एउटै पनि नदिनु होला है। डाटाबेस होस्ट चाहिँ सबै क्यापिटलमा, अनि त्यहाँबाट is equal to space नदिकन अनि त्यहाँबाट हजुरहरूको भ्याल्यु है। स्पेस आउनुभयो, स्पेस भयो भने फेरि उता नि स्पेस आउँछ अनि अलिकति गाह्रो हुन्छ कि। अब त्यहाँबाट हजुरहरूले डाटाबेस पासवर्ड यहाँ राख्नु पर्यो। अब database password is equal to test123 छ है। अब हाम्रो अर्को भेरिएबल के छ त भन्दाखेरि पोर्ट र युजर छ, डाटाबेस पोर्ट र डाटाबेस युजर है। डाटाबेस पोर्ट यो चाहिँ हुन्छ 5432, अनि डाटाबेस युजर त्यो हुन्छ ITSNP छ है मेरो केसमा। हजुरहरूको केसमा के छ त्यही राखिदिनु होला। अनि त्यहाँबाट अघि हामीले जुन यो python.env लाई हामीले इन्स्टल गरेका छौँ नि, त्यो चाहिँ हामीले यहाँ इम्पोर्ट गर्नुपर्छ। त्योभन्दा सुरुमा हामी यसको हाम्रो यो वर्कस्पेसको लागि चाहिँ पाइथन इन्टरप्रेटर सेलेक्ट गर्छौँ है। पोएट्री सेल लेखेर फेरि यहाँ भर्चुअल इन्भाइरोमेन्ट अलरेडी एक्टिभेटेड भनेर आएको छ नि, यो पाथ चाहिँ लगेर यो कपी गर्नु है। पाथ यो पाथ कपी गरेर चाहिँ हजुरहरूले यहाँ तल पाइथन 3.9.7 देखा हुन्छ। यो देखाउनको लागि चाहिँ हजुरहरूले पाइथनको एक्सटेन्सन डाउनलोड गर्नुपर्ने हुन्छ भिजुअल स्टुडियो कोडको लागि। सो त्यो डाउनलोड गरिसकेपछि चाहिँ यहाँ क्लिक गरेर हजुरहरूले मसँग हेर्नु धेरैवटा इन्भाइरोमेन्ट छ है। हाम्रो हजुरले चाहिँ यहाँ इन्टरप्रेटर पाथमा गएर चाहिँ यो पाथ चाहिँ लगेर पेस्ट गरिदिनु भयो भने हजुरहरूको इन्टरप्रेटर पाथ चाहिँ सेलेक्ट हुन्छ है त। यी ITSNP but series भनेर आयो नि, यो चाहिँ अब हजुरहरूको इन्टरप्रेटर पाथ चाहिँ सेलेक्ट भयो है त। अब त्यहाँबाट गएर हामी tortoise config.py मा जान्छौँ र हामी एक दुईवटा कुरा इम्पोर्ट गर्छौँ है। सुरुमा हामी OS भन्ने मोड्युल इम्पोर्ट गर्छौँ।
अनि अघि हामीले सेलेक्ट गरेको छौँ नि, अघि हामीले इन्स्टल गरेका छौँ नि डट इएनभी, त्यसबाट from .env import load .env गर्छौँ है। लोड डट इएनभीले चाहिँ हाम्रो इन्भाइरोमेन्ट फाइललाई चाहिँ लोड गर्ने काम गर्छ है त। यसले हजुरहरूको यो इन्भाइरोमेन्ट फाइल चाहिँ जहिले पनि रुट डाइरेक्टरीमै राख्नु होला, अरू डाइरेक्टरीतिर राख्नु पऱ्यो भने चाहिँ यो लोड डट इएनभीमा चाहिँ त्यसको पाथ दिनुपर्छ है त। सो हामीले अब लोड डट इएनभीलाई कल गर्छौँ। अब लोड डट इएनभीलाई कल गरेपछि चाहिँ हाम्रो डट इएनभी यो छ नि, हाम्रो यो फाइल चाहिँ यसले यहाँ लोड गर्छ है त। यसले कहाँ छ भनेर देखाइदिन्छ अनि यो पोइन्ट गरिदिन्छ। अब हामीले यहाँनिर अब हाम्रो बटको डाटाबेस राख्नको लागि चाहिँ, बटको डाटाबेसको नाम राख्नको लागि चाहिँ हाम्रो यहाँ की भ्याल्यु के छ त भन्दाखेरि हाम्रो डाटाबेस नेम छ है। मैले यसलाई कपी गर्छु, यसलाई डाटाबेस नेम लिएर गएँ अनि म टर्टोइज कन्फिगमा गएँ है त। अब यो डबल कोट्सहरू सब हटाइदिन्छौँ अनि हामी के राख्छौँ भने os.environment.get अनि त्यहाँबाट त्यो अहिलेको की राख्छौँ है त। os.environment.get database name गर्नु भने यहाँ स्ट्रिङ, यसले यहाँ स्ट्रिङ राखिदिन्छ है त, यो स्ट्रिङ हुन्छ। अनि त्यहाँबाट अब हामीले नि सिमिलरली त्यही गर्नुपर्छ, os.environment.get, यसमा हाम्रो डाटाबेस होस्ट छ है। अब पासवर्डको ठाउँमा हामीले os.environment.get database password, अनि त्यहाँबाट फेरि पोर्ट नम्बरको ठाउँमा पनि os.environment.get database port, अनि त्यहाँबाट युजरको ठाउँमा चाहिँ os.environment.get database user है त। अब यति गरेपछि चाहिँ सबै हजुरहरूको भ्यालु चाहिँ यसले डट इएनभी फाइलबाट ल्याएर चाहिँ लोड गर्छ है त। लोड गरिसकेपछि हजुरहरूको चाहिँ सबै यो चाहिँ अब एक्सपोज हुने भएन कि हजुरहरूले यो कोडलाई गिटहबमा पुस गर्नुभयो भने नि हजुरहरूको सबै यो इन्भाइरोमेन्ट भेरिएबल्सहरू चाहिँ उयो एक्सपोज हुनु भएन, एक्सपोज हुने भएन अरूले देख्ने गरी है। अब त्यसपछि यसपछि चाहिँ हामी के सिक्छौँ भने हामी कसरी डिस्कर्ड डेभलपर पोर्टलमा गएर चाहिँ हाम्रो बट बनाउने, बट चाहिँ हामी यो बनाउने भनेर सिक्छौँ है त। सो सुरुमा चाहिँ हजुरहरूले discord.com/developers/applications जानु होला। यो लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा दिन्छु। अनि त्यहाँबाट यहाँ गइसकेपछि हजुरहरूले यहाँ माथि न्यू एप्लिकेसन देख्नु भएको छ नि, यसमा क्लिक गर्नु अनि हजुरले एउटा बटको नाम दिनु है त। म ITSNP bot series bot दिन्छु है त, ITSNP series bot दिन्छु है त। ITSNP bot series अघि हामी बट ITSNP bot series, अब हजुरहरूले यहाँ हाम्रो हजुरहरूले यो पेजमा आइसकेपछि चाहिँ अब हजुरहरूको एप्लिकेसनको नाम दिनुपर्ने हुन्छ है त। एप्लिकेसनको नाम चाहिँ म ITSNP series bot भनेर राख्छु। ITSNP series bot राखिसकेपछि अब यहाँ हजुरहरूको टिम भनेर सेलेक्ट गर्छ। मेरो धेरैवटा छ, त्यही भएर मेरो हजुरहरूले चाहिँ पर्सनलमा गर्नु होला। पर्सनलमा गरेर चाहिँ यहाँ क्रिएट थिच्नुभयो भने चाहिँ एउटा एप्लिकेसन क्रिएट हुन्छ है त डिस्कर्ड डेभलपर पोर्टलमा। अब यो एप्लिकेसनमा चाहिँ हामीले बटलाई हाल्नुपर्ने हुन्छ। सो यहाँनिर हजुरहरूले यो यता लेफ्ट साइडमा बट लेखाएको छ नि, त्यो बटमा क्लिक गरेपछि यहाँ बिल्ड अ बट भनेर आउँछ है। बट यो एड बट गर्नु होला अनि त्यहाँबाट यस do it गरेपछि भइहाल्यो है त। यो बट एड भयो। अनि यहाँबाट चाहिँ हजुरहरूको टोकन आउँछ है त। यो टोकन चाहिँ म यहाँ अहिले कपी गरेर इन्भाइरोमेन्ट फाइलमा राख्छु र यो टोकन चाहिँ युज गर्न नखोज्नु होला, because म यो जहिले रिजेनेरेट गरेर आउँछु है। बट टोकन भनेर यसरी राख्नुभयो भने चाहिँ अब यो चाहिँ हजुरहरूको सेक्योर भयो कि बट टोकन है। यति भइसकेपछि चाहिँ हजुरहरूले यो बट टोकन चाहिँ जतै युज गरे पनि हजुरहरूको एक्सपोज हुँदैन कि। सो हामीले आज के के सिक्यौँ भने हामीले इन्भाइरोमेन्ट फाइल कसरी बनाउने र इन्भाइरोमेन्ट फाइललाई कसरी लोड गरेर त्यहाँबाट इन्भाइरोमेन्ट भेरिएबल्सहरू चाहिँ बाहिर कसरी निकाल्ने र हामीले डिस्कर्ड डेभलपर पोर्टलमा गएर आफ्नो बट चाहिँ कसरी बनाउने भन्ने बारे सिक्यौँ है त। So that's it for this episode guys, thank you for watching. अर्को एपिसोडमा चाहिँ हामी बटलाई कोड गर्न थाल्छौँ है। So that's it for this episode, so stay tuned. अर्को I'll see you in the next episode. Tata, bye bye, take care.